मार्केट वाचमा स्वागत छ, म श्रद्धा अर्याल। मार्केट वाचमा सधैँझैँ बजारमा भइरहेका विविध गतिविधिहरूका साथ आज पनि हामी उपस्थित भएका छौँ। कार्यक्रममा आज हामीसँग आइतबार सेयर बजार 9.46 अङ्कले बढेको र सुनको मूल्य घटेको प्रसङ्ग लगायत विदेशी विनिमय दरको जानकारी छ। त्यस्तै कुनै एक वस्तुको विशेष फिचर सहितको प्रोडक्ट अफ the day सेगमेन्टमा एक नयाँ गाडीको फिचर र त्यसको बजार अवस्था लिएर आएका छौँ। कार्यक्रमको सुरुमा लागौँ सेयर बजारतर्फ। साताको पहिलो दिन आइतबार नेप्से परिसूचक वृद्धि भई 1160.84 बिन्दुमा पुगेको छ। नेप्से 9.46 अङ्कले बढेको छ, जुन 0.82% वृद्धि हो। आइतबार 129 कम्पनीको कारोबार भई कुल 61,09,81,500 रुपियाँको टर्नओभर भएको छ। समग्रमा आइतबारको सेयर बजार कस्तो रह्यो त? त्यसको लागि हामी Malla and Malla stock broking company प्राली stock broker number 11 मा पुगेका थियौँ। हेरौँ आइतबारको सेयर बजारको जानकारी परमेश्वर भक्त मल्लबाट।
विगत हप्तालाई नै पछ्याएको छ, मार्केट बढ्ने ट्रेन्डमै छ। आज पनि तपाईँको 9.5 पोइन्टले मार्केट बढेको छ, 1160 इन्डेक्स पुगेको छ हैन। ओभरअल भोल्युम पनि तपाईँको 61 करोडको उसमा छ, त्यसले गर्दा मार्केट अहिलेलाई पोजिटिभ नै छ। अब इन्डेक्सहरूमा तपाईँको लिड त्यही इन्सुरेन्सले नै गरेको छ हैन। इन्सुरेन्स, माइक्रोक्रेडिट, ब्याङ्किङबाटै नै लिड छ। ओभरअल चाहिँ तपाईँको मार्केटमा पोजिटिभ नै देखिन्छ। बजार चाहिँ अझै माथि, अझ एक दुई दिन माथि जान सक्ने अथवा सर्टन करेक्सन चाहिँ हुनसक्छ, तर खासै मार्केटमा अहिले तुरन्तै एक दुई दिनलाई नेगेटिभिटी देखिँदैन। कमाउनेमा तपाईँको मैले अघि भने जस्तै माइक्रो क्रेडिट र इन्सुरेन्सहरू नै छ। आज लक्ष्मी लघु वित्त 10%, त्यसपछि एनएलजी इन्सुरेन्स 10%, त्यसपछि समिट माइक्रो फाइनेन्स 10%, त्यसपछि आएर प्रभु इन्सुरेन्स र नेपाल इन्सुरेन्स चाहिँ 9.98, यिनीहरू त्यो हिसाबले बढेको छ। गुमाउनेमा हेर्दाखेरि तपाईँको रिडी हाइड्रो पावर छ अलिक बढी 5.98, त्यसपछि पूर्णिमा विकास ब्याङ्क, गण्डकी विकास ब्याङ्क अनि अर्निको विकास ब्याङ्क र एनएमबी ब्याङ्क। एनआइसी एसियाको केसमा चाहिँ तपाईँको लास्ट विक उनीहरूले बोनस अनाउन्स गर्यो, बोनससँगै राइट पनि एजेन्डामा राख्ने कुरा आयो। त्यसपछि अलिकति भोल्युम त्यतिखेर पनि बढेकै थियो होइन। अहिले चाहिँ अब बुक क्लोजको नोटिस आयो अस्ति शुक्रबार, त्यसले गर्दाखेरि आजको इफेक्टमा अब यो विक मात्रै अब बोनसको लागि किन्न खोज्ने यो विक मात्रै बाँकी भयो, त्यसले गर्दाखेरि अलिकति भोल्युम बढ्यो। तपाईँको कसो भने ओभरअल आर्थिक अवस्था नेगेटिभ नै छ डेफिनेटली होइन, तर यहाँ दुई चारवटा कुराले गर्दाखेरि अलिकति बजारलाई चाहिँ पोजिटिभतिर दोहोऱ्याएको छ। अब एउटा त हाम्रो नाकाबन्दीपछि इकोनोमिक एक्टिभिटी कम भएपछि बजार घटेर 1020सम्मै पुगिसकेको थियो, तर त्यो सँगसँगै त्यसपछि चाहिँ के भयो भने नाकाबन्दी खुल्ने भन्ने खबर आएपछि अलिअलि बजार बढ्न थालेको थियो। त्यसपछि त्यही टाइममा तपाईँको माइक्रोक्रेडिटहरूको एजिएम अनाउन्स हुँदाखेरि धेरैजसो माइक्रोक्रेडिटबाट 40-50% बोनस सेयर राइटको पनि पछि राइट पनि इस्यु गर्ने भन्ने किसिमको न्युजहरू आउन थालेपछि माइक्रोक्रेडिटले बजार लिड गर्यो। अनि त्यो सँगसँगै त्यसको दुई चार दिनपछि फेरि इन्सुरेन्स कम्पनीहरूको पुँजी पनि 6 गुणाले बढाउनुपर्छ भन्ने कुराहरू नयाँ न्युज आएपछि इन्सुरेन्स कम्पनीले लिड गरे हो होइन। अब अहिले फेरि तपाईँको यो दुई तिन दिनदेखि अब पोलिटिकल सिचुएसन पोजिटिभ हुँदैछ, अब नाकाबन्दी खुल्दैछ भन्ने कुराले अझ दुई चार दिनदेखि पनि मार्केट बढिरहेको छ। तर यो टाइममा चाहिँ अब तपाईँको जसले अलि अगाडि किनेको छ प्राइस उसको चाहिँ बेनिफिट छ भने उसले चाहिँ प्रफिट बुक गर्नु पनि पर्छ, किनभने यो सबै सकेपछि फेरि इकोनोमिक उसमै आर्थिक अवस्थामै आउँछ बजार, आर्थिक अवस्थालाई हेर्नेतिर जान्छ। त्यो हेर्न थाल्दा फेरि नेगेटिभ देखेपछि बजार अलिकति करेक्सन हुने सम्भावना चाहिँ देखिन्छ। ब्याङ्किङ सेक्टर उसमा दसैँ अगाडि चाहिँ के भयो भने तपाईँको 8 अरबको कुरा आयो ब्याङ्किङ सेक्टरको। फेरि सानो छ भने धेरै जसो ब्याङ्किङको तपाईँको पुसभित्रै हुने हो होइन। एजिएम पनि सुरु अगाडि त तपाईँको दसैँ तिहार अगाडिदेखि सुरु हुन थालिसकेको थियो, त्यसले गर्दाखेरि इन्भेस्टरहरूलाई बोनसको राइटको कुनै बेनिफिट लिनलाई त्यतिखेरको चाँडै पाइन्छ भन्ने हिसाब त्यतातिर गएको थियो। त्यसपछि लघुवित्तहरूको तपाईँको रिटर्नहरू 40देखि 50%को देखिन थालेपछि मान्छेहरू त्यतातिर जम्प गरे होइन। अब बिस्तारै अब तपाईँको एजिएम र लघुवित्त पनि सकिँदैछ होइन। अब तपाईँको इन्सुरेन्सहरूको रिटर्न आउने बेला भयो होइन। अब पुसपछि धेरै जसो इन्सुरेन्सको रिटर्न आउने बेला हो र प्लस अहिले यो क्यापिटल बढाउने भन्ने हल्लाले गर्दाखेरि पनि अब इन्सुरेन्सतिर पनि मान्छेहरू फेरि दौडिरहेछन् होइन। तर जुन किसिमले मार्केट बढे पनि इन्भेस्टर एउटा कुरामा चाहिँ आफ्नो प्रफिट बुक गर्न चाहिँ चुक्नु हुँदैन।
सुरुमा त्यस बेला खास कारोबार थिएन है, एनआइडिसी क्यापिटलले मात्र गर्थ्यो सानोतिनो। अब समग्रमा अहिले चाहिँ नि यसको चाहिँ नि बिजनेस व्यापक भइसक्यो होइन, वर्ल्ड मार्केटसँग यसले चाहिँ कम्पिटिसनमा जाने जस्तो भइसक्यो। सबैले यसमा चाहिँ नि उत्तिकै इन्ट्रेस्ट दिइसकेको छ है। यो छोटो समयमा राम्रो लगानी गर्यो भने त्यसले प्रतिफल बढी लिएको पनि छ। राजनीतिक उतार चढाव वास्तविक त्यो होइन, वास्तविक बैङ्कको होइन आफ्नो चाहिँ नि नाफा नोक्सानमा यसले आफ्नो प्रतिफल दिनेमा भर पर्नुपर्ने हो। तर यहाँ चाहिँ नि त्यो नभइकन बढी नै राजनीतिकतिर ढल्केको हुन्छ। यहाँ चाहिँ नि अब धेरै चाहिँ नि विकास बैङ्क फाइनेन्स कम्पनीहरूको उनीहरूको चाहिँ नि भित्री लगानी त्यहाँको चाहिँ नि प्रमोटरहरूको चाहिँ नि होइन त्यो मापदण्ड नहेरिकन जथाभावी यिनीहरूलाई चाहिँ नि पर्मिसन दिँदाखेरि त्यस्तो प्रमोटरहरू अलि चाहिँ नि छलकपट गर्ने किसिमको पनि आएको हुनाले लगानीकर्ताको यसमा अलिकति चाहिँ नि माने चाहिँ नि सेक्योर नभएको जस्तो लाग्छ। फटाफट चाहिँ विकास बैङ्क र फाइनेन्स कम्पनी खोल्दाखेरि आज फेरि मर्जरमा लानुपर्ने अवस्था आयो, किन लगानीकर्ताको सेक्योर भएन त्यसमा। त्यस कारण जति सक्यो लगानीकर्ताको सेक्योर भयो उति यसको बजार विस्तार हुँदै जान्छ र भविष्यमा यसले अझ बढी प्रगति गर्दै लाने हुन्छ। पहिले त्यसबारे बुझ्नुहोस्, केही दिन त्यसबारे चाहिँ विश्लेषण गर्नुहोस् होइन, त्यसको के छ, कुन बैङ्क विकास बैङ्कमा लगानी हो कि कमर्सियल बैङ्कमा लगानी हो कि बिमामा लगानी गर्ने हो कि अथवा हाइड्रोमा लगानी हो, त्यसको विस्तृत उसले चाहिँ नि जानबुझ गरिसकेपछि मात्र, त्यसको चाहिँ नि धेरै ज्ञान लिएपछि मात्र छिरेको खण्डमा त्यसले अलि बढी प्रतिफल लिन सकिन्छ है। त्यस कारण त्यसको जानकारी लिनु आवश्यक छ। जानकारी बिना त्यो छिर्यो भने त्यसमा चाहिँ डुब्न पनि सक्छ।
सेयर बजारको जानकारीपछि अब लागौं तरकारी, फलफुल तथा कृषि बजारतर्फ। यस अन्तर्गत आज हामीले गाई पालनको विषयलाई लिएर आएका छौँ। दुध र दुधजन्य उत्पादनको बढ्दो मागसँगै नेपालमा व्यावसायिक रूपमा गाई पालन गर्ने किसानको संख्या बढ्दै गएको छ। व्यावसायिक गाई पालनमा लागेका किसानले आधुनिक उपकरणबाट गाई दुहुनेदेखि यसको मलमूत्रबाट बायोग्यास उत्पादन गर्ने काममा पनि हात हालेका छन्। रूपन्देहीको टिकुलीगढमा रहेको लुम्बिनी एग्रो प्रोडक्सन तथा रिसर्च सेन्टरले अहिले मेसिनद्वारा गाई दुहुने लगायतका प्रविधिसँगै नमुना गाई फार्मको विकास गरेको छ। कस्तो छ त नेपालमा गाई पालनको सम्भावना अनि दुधको माग कतिको छ, यसबारे बुझ्न आज हामी रूपन्देहीको टिकुलीगढ पुगेका छौँ। हेरौँ गाई पालनको अवस्था।
अहिले करिब करिब हामीसँग 400 425 जति गाई छन्, ठुला र सानो गरेर। अब गाई चाहिँ होलिस्टन र जर्सी गाई छन्। माउ गाई करिब करिब 300 जति छन्, बाँकी बच्चा बच्ची छन्। अहिले हाम्रो चाहिँ दैनिक करिब करिब 1200 लिटर, 1000देखि 1200 लिटर दुधको चाहिँ उत्पादन हुन्छ। अहिले हामीले त्यसको चाहिँ प्रोडक्ट बनाएका छैनौँ, दुध दुहुन्छौँ अनि सिधै चाहिँ चिसो बनाउँछौँ, त्यसलाई चिलिङ गर्छौँ र अनि मार्केटमा लगेर बेच्छौँ। अहिले गाईको चाहिँ ब्रिड उत्पादन गर्ने, त्यसपछि दुध उत्पादन र सेलिङ मात्रै छ अहिले तत्काललाई। यो दुहुने चाहिँ हामीसित त्यहाँ मसिन छन्, हामी एक लटमा 12वटा गाई चाहिँ दुहुन सक्छौँ र दुईवटा मसिन हामीले राखेका छौँ कम्प्रेसर। अब त्यसका लागि इलेक्ट्रिसिटी चाहिन्छ, इलेक्ट्रिसिटी भएन भने जेनेरेटर हामीले राखेका छौँ पावरको लागि। र दुहुने टाइममा ट्याक्क गाईहरू आफै त्यहाँ लाइन लाएर जान्छ, अनि लाइन लाएर गइसकेपछि अनि 12वटा गाई एक लटमा दुहेर त्यो लट जान्छ अनि अर्को लट फेरि जान्छ। यो कन्टिन्यू त्यही प्रक्रियाले हामी चाहिँ दुहुन्छौँ। एउटा गाईले हामी कहाँ चाहिँ 40 लिटरसम्म दिने गाई चाहिँ थियो, अहिले चाहिँ एभरेजमा 28-30 लिटर दिने चाहिँ छन्।
हाम्रो यहाँ चाहिँ करिब करिब 20 बिघा जति आफ्नो जग्गा छ र बाहिर पनि लिजमा लिएर घाँस छरेका छौँ, हाइब्रिड घाँस। अहिले खास गरेर जई र बर्सिम हामीसित चाहिँ तयार छ घाँस। त्यही जई र बर्सिम चाहिँ हामीले खुवाउँछौँ। त्यो जई र बर्सिम भनेको अहिलेको हाइब्रिड घाँस हो। अब पराल हामीले चाहिँ अहिले यो कलेक्सनको टाइम हाम्रो मेन पावर कलेक्सनतिर गएको हुनाले हामीले अहिले त्यो पराल लिएर आउँछौँ र त्यो सग्ले पराल खुवाएका छौँ र कलेक्सनको चाहिँ पिरियड सिद्धिसकेपछि हामीले त्यसलाई चपिङ गर्छौँ, टुक्रा बनाउँछौँ र घाँससँग मिसाएर खुवाउँछौँ। मान्छे पनि खुला आफूलाई महसुस हुन र एउटा कोठा चाहिँ थुनिएर बस्न चाहिँ जस्तो फिलिङ्स हुन्छ, गाईको पनि ठ्याक्क त्यही हो। हामी गाई चाहिँ बाँध्दैनौँ, कुनै पनि गाई चाहिँ बाँध्दैनौँ, यहाँ बाँधेका छैनौँ, बाँधिँदैन। र यिनीहरू एउटा निश्चित एरियामा चाहिँ यिनीहरू खेल्छन्, घुम्छन्, खान्छन्, बस्छन्। यहाँ 500 गाई बनाउने, 500 गाई भइसकेपछि दैनिक चाहिँ 300 जति दुहुना गाई हुन्छ। 300 दुहुना गाईको चाहिँ 3000देखि 3500 लिटर चाहिँ दैनिक दुध उत्पादन हुन्छ। त्यो दुधको आफ्नो प्रडक्ट बनाएर, युनिक प्रडक्ट बनाएर चाहिँ मार्केटमा लैजाने एउटा। अर्को कुरो हामीसित भएको यो गोबरको बायोग्यास, बायोग्यासबाट बायो इलेक्ट्रिसिटी र बायो अर्ग्यानिक फर्टिलाइजर यो पनि बनाउने। अनि एउटा चाहिँ एग्रो चिल्ड्रेन पार्क पनि बनाउने, यसैमा एग्रो चिल्ड्रेन पार्क पनि बनाउने। सबै किसिमको मान्छेहरू आउनुहुन्छ, कृषकहरू पनि आउनुहुन्छ, राजनीतिज्ञहरू आउनुहुन्छ, ब्युरोक्रेसीका चाहिँ मा बसेका नीति निर्माताहरू पनि आउनुहुन्छ, सबै किसिमका मान्छेहरू आउनुहुन्छ, यहाँ चाहिँ आउनुभएको छ। अब करिब करिब अब कञ्चनपुर, कैलाली कञ्चनपुरदेखि हजुरको चाहिँ दार्चुला अनि त्यसपछि झापादेखि ताप्लेजुङसम्म करिब करिब सबै एक किसिमको मान्छेहरू यहाँ आउनुभएको छ। अब यो सिजन सुरु हुन्छ, हामी कहाँ चाहिँ 200-250 मान्छेले चाहिँ यहाँ भिजिट गर्छ दैनिक। हामी टिकट सिस्टम लिन्छौँ, यहाँ 50 रुपियाँ एउटाको एन्ट्री फी लिन्छौँ। अहिलेसम्मको कुरा चाहिँ बिमाले अलिकति चाहिँ राम्रै गरेको छ, पशुलाई मात्रै होइन अन्य कृषि बिमा पनि गर्छ त्यसले। यो 75% चाहिँ राज्यले सब्सिडी दियो छ, 25% किसानले बेहोर्नुपर्छ। र अहिलेसम्म म यो 6 वर्षसम्म यो नीति निर्माणको लागि लड्दा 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 अलिकति सहज भनेको त्यो बिमा मात्रै हो। यो काम मुलुकका लागि चाहिने काम हो, नाफै मात्रै भन्दा पनि मुलुक हाम्रो सन्ततिको भविष्यका लागि भविष्यसँग जोडिएको काम हो। यसलाई चाहिँ हामीले गर्नुपर्छ। अहिलेको राज्यले, अहिलेका राज्यका सञ्चालकले, अहिलेको ब्युरोक्रेसीले यसमा ध्यान नदिए पनि यो मुलुकलाई अगाडि बढाउने कुनै न कुनै दिन चाहिँ एउटा नेतृत्व आउँछ। राज्यका नीतिहरू सहयोगी छैनन् कि संसारमा कहीँ पनि नीति चाहिँ काम गर्न सहयोगी सजिलोको लागि बनाइएको हुन्छ। हामी कहाँ चाहिँ त्यो काम गर्ने मान्छेलाई डिस्टर्ब गर्नका लागि नीति बनाइएको छ। त्यस अर्थमा पनि मैले यी कामहरू अहिले अगाडि बढाउन सकेको छैन।
अब हेरौँ कालीमाटी फलफुल तथा तरकारी बजारमा आइतबार कायम भएको तरकारीको मूल्य। हामीसँग प्रडक्ट अफ the day, विदेशी विनिमय दर र सुन चाँदीको मूल्य लगायतका जानकारी बाँकी नै छन्। उपस्थित हुनेछौँ ब्रेकपछि। ब्रेकपछि मार्केट वाचमा पुनः स्वागत छ। अब लागौँ प्रडक्ट अफ the डेतर्फ। प्रडक्ट अफ the डेमा आज हामीले तपाईँलाई फियाट कम्पनीले केही समय अघि बजारमा ल्याएको पुन्टो इभो गाडी देखाउँदैछौँ। केही मोडिफाई सहित लन्च भएको यो गाडी अन्य गाडीको तुलनामा केही नयाँ फिचर र नयाँ लुकमा देखिएको छ। कस्तो छ त पुन्टो इभो गाडी अनि यसको बजार अवस्था, हेरौँ आजको प्रडक्ट अफ the डेमा।
पुन्टो इभो गाडी चाहिँ पहिला चाहिँ हाम्रो पुन्टो भनेर आउँथ्यो, अहिले चाहिँ अपग्रेड भएर हाम्रो पुन्टो इभो भनेर आउँछ। यसमा चाहिँ हाम्रो तिनवटा भेराइन्ट छ। एउटा चाहिँ हाम्रो एक्टिभ भेराइन्ट हो, त्यो भनेको हाम्रो बेस भेराइन्ट 1200 सिसीको हुन्छ। त्यसको प्राइसिङ चाहिँ अहिले 25,95,000 छ। अनि त्योभन्दा माथि हाम्रो डाइनामिक भन्ने छ। डाइनामिक भनेको हाम्रो सेमी अप्सन हो, त्यसको चाहिँ हजुरको 27,95,000 छ। यो चाहिँ हाम्रो फुल अप्सन गाडी हो। यो चाहिँ हामी पुन्टो इभो इमोसन भन्छौँ। यसको चाहिँ हजुरको 30,98,000 छ।
यसको युनिक फिचर भन्नुपर्दाखेरि चाहिँ यसको ग्राउन्ड क्लियरेन्स हो। ग्राउन्ड क्लियरेन्स चाहिँ तपाईँको यसको चाहिँ 185 mm को ग्राउन्ड क्लियरेन्स छ। अर्को दुईवटा एक्टिभ र डाइनामिक अप्सनमा हेर्नुहुन्छ भने यसको 195 mm ग्राउन्ड क्लियरेन्स छ। त्यो भनेको चाहिँ अलमोस्ट तपाईँको एसयुभी गाडीको ग्राउन्ड क्लियरेन्समा पाउनुहुन्छ तपाईँले। यो गाडी चाहिँ हाम्रो एकदम स्पेसियस ह्याचब्याकमा गनिन्छ हाम्रो in terms of length, in terms of height र हजुरको विथ र will base हेर्नुहुन्छ भने यसको लेन्थ चाहिँ 3.9 मिटर छ। तपाईँको will base हेर्नुहुन्छ भने यसको 2.5 मिटर छ। यसले गर्दाखेरि चाहिँ तपाईँको गाडी एकदम स्पेसियस बनाउँछ। सबै यो हजुरको लेन्थ र विथ हाइट चाहिँ यसको 1.5 मिटर छ। सो यसले गर्दा चाहिँ यो गाडी हजुरको एकदम स्पेसियस, अगाडिबाट पनि हजुरको पछाडि लेग रुमबाट पनि एकदम स्पेसियस र स्पेसियस हुन्छ। यो पुरै 3D instrument cluster, जस्तो तपाईँको यदि कुनै लो फ्युल भयो भने यसले चाहिँ एक्ज्याक्टली तपाईँको के छ फ्युल चाहिँ लो छ भनेर ठ्याक्क देखाइदिन्छ। अनि अर्को तपाईँको कुन चाहिँ डोर ओपन छ, अहिले हाम्रो राइट डोर ओपन छ होइन, त्यो डोर ओपन भएको कारणले यसमा चाहिँ यसले ठ्याक्क राइट डोर ओपन भनेर पनि हजुरको ठ्याक्कै इन्डिकेट गरिदिन्छ, एक्ज्याक्ट इन्डिकेसन चाहिँ यसले दिन्छ। अब अर्को कुरा गर्नुहुन्छ भने यसमा चाहिँ अब हाम्रो सेफ्टी एन्ड सिक्युरिटी फिचर्सको कुरा गर्नुहुन्छ भने चाहिँ एयरब्याग छ। यसमा अगाडि हाम्रो डुअल एयरब्याग छ, जो चाहिँ त्यो पनि dual stage front airbags हुन्छ। यसमा चाहिँ ड्राइभर सिटमा चाहिँ हजुरको एयरब्याग एकैतालि खुल्ने होइन, हजुरको दुईवटा स्टेजमा खुल्छ। सर्टेन मिली सेकेन्ड्सको ग्यापमा चाहिँ यो सर्टेन मिली सेकेन्ड्सको ग्यापमा हजुरको दुईवटा स्पेसमा ठ्याक्क तपाईँको एयरब्याग खुल्छ। सेन्टर डोर लकिङ सिस्टम अनि अटो चाइल्ड लक पनि छ, अनि अटोमेटिक हजुरको डोर लक हुन्छ। यसमा पियानो टाइपको म्युजिक प्लेयर छ, ब्ल्याक र व्हाइट कलरमा चाहिँ छ। सो यसलाई चाहिँ हामीले piano black integrated music player भन्छौँ। हजुरको यो स्टेयरिङमा अडियो माउन्टेड कन्ट्रोल छ र यसमा चाहिँ हजुरको ब्लुटुथ डिभाइस पनि छ। यसमा हाम्रो चाहिँ माइक्रोसफ्टको ब्लू एन्ड मी भन्ने डिभाइस छ। हजुरको यहाँ अक्सिलरीको पोर्ट छ, यहाँ युएसबीको पोर्ट छ। तपाईँको यसमा क्लाइमेट कन्ट्रोल एसी हुन्छ। 280 लिटर्स बुट स्पेस हाम्रो ह्याचब्याक गाडीमा छ। यो तपाईँको पछाडिको सिट हेर्नुहुन्छ भने यो चाहिँ तपाईँको स्प्लिट गर्न मिल्छ। यो 60% टु 40% गरेर आधी आधी गरेर हजुरको स्प्लिट गर्न मिल्छ। फ्युल ट्याङ्कमा चाहिँ हाम्रो 45 लिटर्सको क्यापेसिटी छ, फ्युल क्यापेसिटी। माइलेजको कुरा गर्नुहुन्छ भने चाहिँ तपाईँको पेट्रोल, यो हाम्रो पेट्रोल गाडीले चाहिँ भ्यालीभित्र चाहिँ हजुरको 10देखि 12सम्म दिन्छ भने हजुरको भ्याली बाहिर चाहिँ 14देखि 15सम्म माइलेज दिन्छ। पुन्टोको भ्यारिएन्टमा अहिले सबैभन्दा राम्रो गइरहेको गाडी हो, डिमान्ड चाहिँ राम्रै छ अहिले। तपाईँको कलर हेर्नुहुन्छ भने हाम्रो 7वटा कलर्स भेराइटी छ। हाम्रो यो टस्कन वाइन भन्ने कलर चाहिँ अहिले एकदम राम्रो बिकिरहेको छ। स्पेसल फिचर हजुरको फलो मी हेडल्याम्प भन्ने छ। फलो मी हेडल्याम्प भन्नाले अब तपाईँले यो तपाईँको चाबी बन्द भएपछि पनि हजुरले फलो मी भन्ने आउँछ। हजुरको यहाँ हेर्नुहुन्छ फलो मी 30 सेकेन्ड्स छ। यसलाई चाहिँ हामीले सेटिङ गर्नु मिल्छ, हामीलाई कतिलाई चाहिएको छ 60, 90, 120, 510। यसको चाहिँ एडभान्टेज के छ भने यो हेडलाइट चाहिँ तपाईँको अब 210 सेकेन्डसम्म चाहिँ बलिरहन्छ, अगाडिबाट हेर्दा 210 सेकेन्डसम्म बलिरहन्छ। यो पेट्रोल इन्जिन चाहिँ तपाईँको हामी फायर इन्जिन भन्छौँ, फुल्ली इन्टिग्रेटेड रोबोटाइज्ड इन्जिन। यो इन्जिनको तपाईँले मुनिपट्टि हेर्नुभयो भने चाहिँ हजुरको इन्जिन प्लेट पाउनुहुन्छ सर। नर्मली तपाईँले अरू कुनै ब्रान्डको गाडीमा चाहिँ त्यो इन्जिनको कभरेजको प्लेट चाहिँ पाउनुहुन्न।
प्रडक्ट अपडेटपछि मार्केट वाचमा पालो भएको छ सुन चाँदीको मूल्य, विदेशी विनिमय दरको जानकारीको। नेपाली बजारमा सुनको मूल्यमा गिरावट आएको छ। साताको पहिलो दिन आइतबार नै सुनको मूल्यमा 200 रुपियाँले गिरावट आएको हो। जसअनुसार छापावाल सुन तोलाको 47,800मा कारोबार भएको छ। तेजाबी सुन पनि 200 रुपियाँले नै घटेर तोलाको 47,550 रुपियाँमा कारोबार भएको छ। चाँदी भने स्थिर नै रही तोलाको 675 रुपियाँमा किनबेच भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। अब लागौँ आइतबार कायम भएको विदेशी विनिमय दर र सुन चाँदीको मूल्य जान्नतर्फ।
आजको मार्केट वाच यति नै। तपाईँको केही प्रतिक्रिया, जिज्ञासा तथा सुझाव भए अवश्य सम्पर्क राख्नुहोला। बजारको अवस्था र विभिन्न सामानका मूल्य तथा जानकारीसहित मार्केट वाचको अर्को श्रृङ्खला लिएर भोलि फेरि उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।